दार्जिलिङ पहाडका मानिसहरूमा कोरोना भाइरसको आतंकसँगै खाद्यान्न आपूर्तिको त्रास बढेर गएको हिल तृणमूल कङ्ग्रेसका महासचिव निर्मल सिंहले बताएका छन्। खाद्यान्न अभाव हुने भन्ने खबरको कारण मानिसहरू खाद्यान्न जोगाड गर्नतर्फ लागेको बताउँदै तिनले यस्तो अवस्थामा व्यापारी वर्गले साधारण मानिसहरूलाई उचित मूल्यमा रासन बिक्री गर्ने आग्रह गरेका छन्। यसरी नै मानिसहरूलाई यस विषयमा चिन्ता नलिने अपिल पनि गरेका छन्। तिनले पत्रकारहरूसँगको कुराकानीमा यसो भनेका छन्।
सबैजना परिरहेको छ। यसलाई हामी जुझ्न पर्छ। यो निराश भएर न डराएर होइन, यो हामी आफै साइकोलोजिकली हुनुहुँदैन। विशेष गरिकन म सबैलाई आह्वान गर्दछु, हामी तपाईँहरूलाई विभिन्न च्यानलहरूद्वारा विभिन्न एक्सपर्टहरूले, हाम्रा माननीय प्रधानमन्त्रीज्यूले, मुख्यमन्त्रीहरूले, बङ्गालका अनि अन्य सबै राज्यकाले अनि डक्टरहरूले, वैज्ञानिकहरूले तपाईँलाई यो सब विषयमा भइरहेको छ। विशेष गरिकन यो एउटा यो भाइरस जो आज संसारभरि नै फैलिएर गएको छ, तर हामी सोचौँ यहाँ हताश हुने, निराश हुने कुरा होइन। हामी विशेष गरेर स्वस्थ बसौँ, स्वच्छ बसौँ, आफैलाई यो रोगदेखि हामी आफै कन्सियस भएर, आफै जागरुक भएर कसरी हुन्छ यसलाई जो जो हामीलाई सल्लाह दिएको छ त्यो अनुसार हामीले अपनाउँ। यो भाइरस नलाग्ने, यो रोगदेखि बाँच्ने उपायहरू हामीले गर्नुपर्छ। विशेष घरलाई स्वच्छ राखौँ अनि नानीहरूलाई बेसी हामी भिडभाडमा जानदेखि आफैलाई बन्द गरौँ। अनि विशेष गरिकन यो कोरोना भाइरस यो एउटा बिमार हो, यो एउटा महामारी जस्तो भएको छ। तर यसले गर्दाखेरि कुनै भारतवर्षमा, बङ्गालमा, पन्जाबमा, दिल्लीमा, महाराष्ट्रमा, काश्मीर अनिकाल चाहिँ लागेको होइन। विशेष गरी यस गरी मान्छे त्यसो सन्तास भएको छ रोगको कारणले। म व्यापारी दाजुभाइलाई भन्दछु, बिन्ती गर्दछु, विशेष गरेर तपाईँहरूले सबैलाई साथ दिनुहोस्। यहाँनिर धेरै हल्ला हुँदैछ, यो हामीले अहिले मानिलिएको छैनौँ। रासन पानीको दाम बढ्यो भनेर, चामल छैन, तेल छैन भनेर। तर म यो टिभी च्यानल मार्फत तपाईँलाई भन्दछु, सिलगढीमा खालपाडामा जो यो मर्चेन्ट एसोसिएसन छ, मर्चेन्ट एसोसिएसनको सभापति सचिवहरूले नै भनिसक्नु भएको छ कि कुनै रासन पानीको खाद्यको कुनै अभाव छैन, कसैले दाम नबढाइदिनु भनेर तपाईँहरूलाई आह्वान गरिसक्नु भएको छ मर्चेन्टबाट नै। त्यसैले तपाईँले साथ दिनुहोस्। अनि विशेष गरेर म यहाँबाट भन्दछु, रासन पाउँछ पाउँदैन भनेर एमआर सोपको सरकारी रासनहरू तपाईँहरूले पाउनुहुँदैछ। एक जिउको 3 किलो चामल गरेर, यानि कि एकजनाले महिनामा 6 किलो गरेर पाउनेछ। अनि यो महिना एउटा तपाईँहरूलाई सूचना जानकारी गराउँदछु कि जो फुड एन्ड सप्लाईद्वारा हामीलाई थाहा भएको एक घरको एकजना एक जिउको होइन, एक घरको 3 किलो गरेर चिनी पनि पाउनुहुँदैछ। यदि कसै रासन दोकानमा 3 किलो चिनी दिएन भने तपाईँले हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। कमानको होस्, बस्तीको होस्, बजारको होस्, कसैले पनि सम्पर्क गरेर हामीलाई सोध्नु सक्नुहुन्छ। अनि त्यो एमआर सोपको नम्बर, मालिकको नाम तपाईँहरूले हामीलाई भन्नु सक्नुहुन्छ। उहाँहरूलाई हामी कम्प्लेन गर्नु होइन, तर उहाँहरूलाई अवगत गराउँछौँ। अनि एमआर सोपको डिलरहरूलाई हामी विशेष बिन्ती गर्छौँ, 3 किलो एक जिउको 3 किलो चामल गरेर तपाईँहरूले महिनाको 6 किलो गरेर दिनै पर्छ। आँटा एक जिउको 5 किलो गरेर दिनुपर्छ। अनि चिनी यस घडी यसपालि 3 किलो गरेर, यो चाहिँ महिनाको एक जिउको होइन, एक परिवारको 3 किलो गरेर चिनी पाउनुहुँदैछ। अनि तपाईँहरू कोही पनि मान्छे व्यक्तिहरू रासन पानी छैन, तपाईँहरू नचाहिँदो यसरी सौदा नहोस्। अनि विशेष गरिकन व्यापारी दाजुभाइलाई म बिन्ती गर्छु हात जोडेर, जुन रिटेल प्राइस छ लेखीको लिखित, त्योभन्दा बेसी चाहिँ नलिदिने। अनि तपाईँहरू अत्तालिएर त्यो 7 बोरा 10 बोरा नचाहिँदो चामल तेल किन्ने आवश्यक छैन। कुनै खाने काहीँ पनि चामल छैन भन्छ भने तपाईँहरूले हामीलाई चामल आँटा तेल छैन भने हामीसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीलाई फोन मार्फत सम्पर्क गर्नुहुनेछ, विभिन्न माध्यमद्वारा सम्पर्क गर्न सक्नुहुन्छ। यो सबै उपलब्धि छ, उपलब्ध छ, प्रशस्ति छ, कुनै प्रकारको हाहाकार मचाउने काम छैन। यो हामी विशेष गरिकन एउटा यो रोग चाहिँ हो नै, यो भाइरस हो नै, तर हामी आफै कन्सियस भएर, आफै हामी जागरुक भएर यो बिमार नलाग्नुपट्टि हामी लाग्नुपर्छ। विशेष भनिसकेको छ, 65 वर्षभन्दा वृद्ध व्यक्तिहरू बाहिर नहिँडिने, 10 वर्ष मुनिका नानीहरूलाई बाहिर मिक्सअप हुन नदिने, यही कुराहरू चाहिँ हामी सफा हात धोएर सब साफ सुग्घर बसेर नै यो बिमारबाट बाँच्न सक्छौँ भन्दै विशेष गरेर फेरि पनि व्यापारी दाजुभाइलाई अनि हाम्रो सम्पूर्ण जनतालाई रासन पानी छैन भने यो हङ्गामा नगरिदिने भन्दै म बिन्ती गर्छु। धन्यवाद।